7:30 7:30 रहेछ। कति 11:81 हुन्छ होइन, 7:30को टाइमिङ छ 11। Hello everyone, good afternoon अनि welcome to my channel. I hope सबै सन्चै हुन्छ र आज न्यू डे न्यू भ्लगको साथमा फेरि आइसकेको छु। तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ के हो भन्ने कुरा। र म आज दाइलाई छोड्न जाँदैछु रेलवे स्टेसन। दाइ घरतिर जाँदै हुनुहुन्छ। मुम्बईदेखि गोरखपुरको ट्रेन छ, 4:35को ट्रेन छ र उहाँलाई म छोड्न जाँदैछु र म वहीँ गएर भेट्छु है त। स्टेसन पुगेर म भेट्छु अब। ल साथीहरू, म चाहिँ स्टेसन आइपुगिसकेको छु है, स्टेसन आइसकेको छु। यो चाहिँ स्टेसन हो, तिलकनगर LTT Kurla station. र म स्टेसनमा आइसकेको छु है त। स्टेसनमा आइसकेको बाटोमा हिँड्दैछु। अब म गएर चाहिँ सायद मैले फारम टिकट लिन्छु होला। तपाईँलाई। साथीहरू, यो चाहिँ लोकमान्य तिलक टर्मिनस कुर्ला, यो गोरखपुर जान्छ यहाँबाट चाहिँ। यहाँ यो लास्ट यो फर्स्ट स्टेसन यहाँबाट गोरखपुर, अब जहाँ पनि जान्छ यहाँ। यो चाहिँ कुर्ला पर्छ है। र म चाहिँ यहाँ आइसकेको छु। घाम छ, एकदम घाम छ। अब म चाहिँ प्लेटफार्म चाहिँ लिन जान्छु है। दाइ कहाँ हुनुहुन्छ थाहा छैन, तर म हिँड्दैछु अहिले। यो चाहिँ भित्रको हो स्टेसनमा।
तो ट्रेनमधून उतरू नये। नमस्कार, हम मुंबई के केंद्रीय सूचना प्रसारण तक से बोल रहे हैं। यात्रीगण कृपया ध्यान दें। आपकी सुरक्षा के लिए यात्रीगण से अनुरोध है कि वे प्लेटफॉर्म पर चिन्हित पीली लाइन से आगे न जाएं।
प्लेटफार्म अनलाइन निकाल्न पनि हुन्छ, यहाँ हुन्छ, यस्तो हुन्छ, यता पनि हुँदो रहेछ। टिकट चाहिँ यहाँ आउँछ है त। टिकट आयो, प्लेटफार्म टिकट आयो है। यो 10 रुपियाँ पर्छ। यो प्लेटफार्म 10 रुपियाँ पर्छ। यो 2.5 घन्टाको हुन्छ। ए सरी, प्लेटफार्म यो 10 रुपियाँ पर्छ, यो 2 घन्टाको हुन्छ। यो प्लेटफार्म 2 घन्टासम्म बस्न पाइन्छ, 10 रुपियाँ पर्छ। तर टिटीले बाइचान्स समायो भने, बिना टिकटमा समायो भने र 2 घन्टाभन्दा धेरै भयो भने 250 रुपियाँ तिर्न पर्ने हुन्छ है साथीहरू। ल म यो प्लेटफार्म टिकट लिएँ र म हिँड्दैछु अब। ल साथीहरू, यो 4:30को जाने गाडी हो, 11:81को, 7:30 बजेको टाइम देखाएको छ। अब यो टाइम चेन्ज भएको होला। म दाइलाई छोड्न आएको 4:30 बजे भनेर 7:30 बजेको टाइम देखाएको छ। ल साथीहरू, म चाहिँ लागेँ है, लागेँ। गाडीको चाहिँ ढिलो आउँछ जस्तो छ। त्यहाँदेखि म दाइलाई भेट्छु गएर, दाइलाई त्यहाँ भेटेर अनि आउँछु म। घर जानेको लर्को यता अगाडि एउटा मान्छे छ। यस्तो गोदान एक्सप्रेस 42, यसको टाइम पनि यो चेन्ज भएर रहेछ गोदान एक्सप्रेस।
12174 Chennai Central Lokmanya Tilak Terminus
ल साथीहरू, म झर्दैछु यता 2 नम्बर 3 नम्बर प्लेटफार्मतिर झर्दैछु। दाइ त कहाँ हुनुहुन्छ थाहा छैन, म फोन गरेर फेरि कुरा गर्छु है त।
12164 Chennai Central Lokmanya Tilak Terminus superfast.
ल साथीहरू, म प्लेटफार्म नम्बर 3मा आइसकेँ र म दाइलाई देखिसकेको छु। दाइसँग भेट्छु।
प्रवाशांनी कृपया लक्ष द्यावे। गाडी क्रमांक 12107।
र दाइसँग म भेटिसकेँ अरे, दाइलाई देखिदिएँ, दाइलाई भेटिसकेँ। ल म दाइसँग दाइ आएँ, दाइसँग भेटिसकेँ। गाडी त ढिलो हुने भयो त अनि 7:30को।
कति गाडी 7:30 रहेछ।
कति 11:81 हुन्छ होइन, 7:30को टाइमिङ छ गाडी त्यहाँ मैले हेरेर आएको बोर्डमा भेटेर
यहाँ त 4:19 को 4:35।
अनि यहाँ देखाएको छ, तर म बोर्डमा 19 7को दिएको भने त्यो 7 7:30को हुन्छ। गाडी चाहिँ गोदाम त कति बजी जानु पर्यो? गोदाम त 11:30 बजी, 11 बजी जानुपर्ने अहिले त ट्रेन टाइम हुँदै आएको
त्यस्तो हो।
टिकापुर हो नि त, त्यही भएर।
प्लेटफर्म त 3 नै देखाएको छ। कति
अन्त त्यो त यसमा देखाउँछ, त्यो म्यासेजमा आउँदाखेरि देखाउँछ, तर त्यो पछि फेरि अर्को चाहिँ के हुन्छ भने बाइचान्स गाडी यहाँ यता लागेको होइन उता लागेको भयो भने फेरि सिफ्ट भएर त्यहाँ देखाउँछ, त्यो डिजिटल देखाउँछ नि, त्यहाँ हेरेर आउनुपर्छ कि आउँदाखेरि।
म त यहाँ म्यासेज हेरेर आएको, म्यासेज आयो।
अन्त म्यासेजमा हुँदैन, त्यो म्यासेज त आउँछ तपाईँको कहिले 2मा लेखेको 3मा हुन्छ, 3मा लेखेको 4मा हुन्छ। त्यो गाडी के हुन्छ भने यहाँ लगाएको हुन्छ नि त, त्यो ढिलो चाँडो भएको कारणले गर्दाखेरि त्यो भएर
लगाउनु भयो नि त।
भनेर त 3:30 बजीतिर भटुरो खाएर ल अब जानु पर्यो दाइको अब 4:30 बजी गाडी छ भनेर गएर आएको, झन् ढिलो भयो। फेरि 7 बजी जानुपर्छ, 4:30 बजी गाडी छ। हुन त फेरि अब किन त्यो सबै केटाहरू काममा छन्, अब आउनु त्यसै हो, अरू बेला भए त केटाहरू आउँथ्यो होला अरू पनि। अब त्यसो भएको म धन्य ल भनेर आएको है, त्यतिकै होइन। अब मान्छे छन्, अब म 7 बजे भने लिएर आउँछु, कोही नआउँदा एक्लै त पनि अलि त्यो पनि भयो होला पनि भन्ने हो फेरि। सानो सानो चाहिँ गाडी राम्रोसँग हेरेर अब यता लाग्दै हुन्छ हुन्छ, फेरि म गएँ।
गाडी क्रमांक 11081 Lokmanya Tilak terminus Gorakhpur junction express via Varanasi Deoria चा वेळ परिवर्तित केलेला आहे.
म चाहिँ दाइलाई भेटेर आइसकेँ र त्यही हो, गाडी चाहिँ अलिक ढिलो भएछ, त्यही भएर दाइ जानुहुन्छ, म फेरि ब्रेकमा हो, गएँ। अब 7:30 बजी भयो, 4:30 बजेको गाडी भनेको 7:30 बजी भयो र दाइ अहिले जानुहुन्छ चढेर, र म चाहिँ हिँडिसकेँ।
तिच्या निर्धारित वेळेत रवाना होईल. 11081 Lokmanya Tilak terminus Gorakhpur junction express via Varanasi Deoria के समय में परिवर्तन किया गया है।
अब निस्केँ म डुम्लापुर है त। ल
अब ये गाड़ी 7:30 पर For kind attention of passengers, train number 11081 Lokmanya Tilak Terminus Gorakhpur Junction Express via Varanasi Deoria 7 hour 30 minutes.
म चाहिँ हिँडिसकेँ। गाडी चाहिँ आउने चाहिँ यहाँ हो, खास चाहिँ गाडी आएन 4:30 बजेको हो। यहाँ गाडी त लगाइसकेको छ, तर यो कहाँ जाने हो? नालकोट, के हो नाम पनि त्यस्तो, नाल्को अरे, नाल्को जान्छ भन्ने थियो। र यहाँ आउने आएन, अब 7:30 बजी जाने भयो गाडी। म चाहिँ हिँडिरहेको छु स्टेसनतिर लखर लखर एक्लै। अब गएर फेरि आराम गर्नुपर्छ, आराम गर्नु पऱ्यो र फेरि 7 बजे ड्युटी जानुपर्ने मेरो नि। अब दाइको 7, 7:30 बजे गाडी भयो, त्यही भएर म छोड्न सकिनँ, सरी त्यसको लागि। ल साथीहरू, अब लेफ्टतिर लागौँ है।
Lokmanya Tilak Terminus Superfast Express platform क्रमांक 1 से रवाना होगी। For kind attention of passengers, train number 12107 Lokmanya Tilak Terminus Bikaner Superfast Express.
दाइलाई छोड्न भनेर आएको, गाडी चढाउन भनेर आएको मान्छे, अब के गर्ने, गाडी आएन अनि त्यसै फर्किनु पऱ्यो साथीहरू, गाह्रो गाह्रो। साथीहरू म चाहिँ बाहिर आइसकेको छु प्लेटफार्ममा, अब बाहिर निस्किन लागिसकेको छु र बाहिर देख्न सक्नुहुन्छ भिडभाड त अलिअलि छ त खासै छैन। म चाहिँ बाहिर निस्किसकेको छु साथीहरू, म बाहिर निस्किसकेँ है। बाहिर देख्न सक्नुहुन्छ यो घाम लाएर एकदम छ। म बाहिर निस्किसकेको छु, अब रुमतिर हिँडेको साथीहरू म देख्न सक्नुहुन्छ। तपाईँहरू स्टेसनमा निस्क्यो भने रिक्साहरू बाहिर लाग्छ, रिक्सा भनेर जहाँ भने त्यहाँ जान सक्नुहुन्छ है। यस्तो उजाड उजाड छ हेर्नुहोस् यो ठाउँमा। बेलुकीको फेरि यति भिडभाड हुन्छ, यति भिडभाड हुन्छ, तर अहिले चाहिँ एकदम एकदम खाली खाली छ। यतातिर हेर्नु त यतातिर भयो, यता भयो, स्टेसन भयो, स्टेसनको बाहिरको है यो भाग चाहिँ। यो भाग म चाहिँ बाहिर जाँदैछु, बाहिर निस्किएछु। ल साथीहरू, यो बाहिरको है, स्टेसनभन्दा बाहिरको यो हो। यो बिल्डिङतिर हाम्रो सुरज भाइ पनि बस्छन्। हाम्रो सुरज भाइको स्टाफ रुम छ यहाँनिर। र यतातिर यो भयो, यो सिधा हो है। तपाईँहरूलाई स्टेसनमा निस्केपछि केही खाजा खान मन लाग्छ भने यतातिर आउँदा पनि हुन्छ, यतातिर पनि छन् नजर। बस साथीहरू, म चाहिँ आइसकेको छु अहिले, बाटोमा बाहिर निस्केको छु र म रुममा गएर भेट्छु ल। म रुममा गएर यसो गर्छु किनकि अब हिँड्नुपर्ने हुन्छ, 10-15 मिनट हिँड्नुपर्छ र म हिँडिसकेर रुममा गएपछि मात्रै फेरि तपाईँहरूसँग जोडिने कोसिस गर्छु है त। ल साथीहरू, म चाहिँ रुममा आइसकेँ, भर्खर मात्रै आइपुगेँ र अब आराम गर्नुपर्ने हुन्छ फेरि। र अहिले चाहिँ 5 बजिसकेको छ र मेरो 7 बजे ड्युटी छ। त्यो हुँदाखेरि म आराम गरेर फेरि ड्युटी जानुपर्ने हुन्छ। र यति बेरसम्म हेरेर साथ सपोर्ट गर्नुभयो त्यसको लागि सबै फ्यामिलीलाई thank you so much. र अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। Thank you for watching video. Bye bye. Jay Nepal.